Hey guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु भन्नलाई सकिरहेको छु। अनि जस्ट अहिले चाहिँ हामी मिल जान लागिरहेको है, दुर्भाग्यवश चेनै खुस्किदिएको यार। यहाँ चेनै खुस्किदियो क्या माइके त्यसले, यो चेनिङै बिग्रेको जस्तो लाग्यो मलाई चाहिँ है। साइकलको यस्तै हुन्छ क्या, यो एउटा 1/10कोमा चाहिँ यस्तै हुन्छ क्या, झर्दिहाल्छु पछाडि घुमाउँदाखेरि लो गियरमा हुँदा होइन, त्यसैले गर्दाखेरि झरिया पनि हाल्यो। अनि प्लस म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मिल जाँदैछ। स्पेसल्ली आज चाहिँ भिडियो बन्नेवाला छ मिल गएको है, मिलमा मकै लिएर जाँदैछु। यति मात्र छ क्या, किनकि भनेको कुखुराको चारोको लागि हो क्या, आफ्नै अर्ग्यानिक मकै भनौँ न, आफ्नै गाउँठाउँमा। अनि यो मकैलाई चाहिँ हामीले पिसेर पुरै सानो सानो पिस बनाएर चाहिँ सानो सानो चल्लाहरू छ क्या, त्यसलाई दिनुपर्ने हुन्छ। जस्ट त्यसको लागि म जाँदैछु ल है त। अनि अहिलेलाई चाहिँ यस्तो उस्तो त्यस्तै हो। अनि एलाङ्की पनि लिएर आएको थिएँ। युनिकको साइकल चाहिँ उहाँ देख्न सक्नुहुन्छ घरमा, यहाँ नै साइकल देख्नुभयो होला नि यहाँनिर होइन। यो साइकलको चाहिँ पार्ट पूर्जाहरू भोलि बन्नेवाला छ मेरै घरमा, मैले नै रिपेयर गरिदिन्छु। यही त युनिकको साइकल चाहिँ यही छ सेलमा, र सेल पनि भइसकेको, जस्ट लिन मात्र बाँकी, मेन्टेनेन्स सेन्टेनेन्स गरेर। अनि यसको सजेसन चेन्ज गर्ने रे क्या दोस्तले चाहिँ। ल है त यस्तो छ मस्त तरिकाले, यता टुटफुट होइन, कति वर्ष अगाडिको साइकल हो, अहिलेसम्म पनि जिउँदैछ साइकल भनौँ न, हावासावा केही छैन क्या। अहिले कति पुग्यो अहिले? अनि 4 वर्ष भइसक्यो है गाइज, 4 वर्ष पुगिसक्यो साइकल। यहीँ छ एरङ्गी चाहिँ, म जानु हुन्छ, हामी चाहिँ जानुपर्ने हुन्छ। ल त भेटौँ त्यतिर गएर। गाइज, हामी 3 भाइ हम लोग जा रहे, हामी चाहिँ जाँदैछौँ जस्ट मिलतिर है, मस्त तरिकाले हेर्ने केटा हो। ए दाजु भाइ, एउटा दाजु हुनुहुन्छ भने एउटा भाइ छ उनीहरूमा चाहिँ, तर साथी हो है, विश्वास दाइ पनि साथी नै हो हाम्रो, के होइन। रेमनको मम्मीहरू आयो क्या भर्खरै, के अरे घाँस सास काटेर देख्न सक्नुहुन्छ त, मस्तले घाँसै घाँस क्या।
Charge Nikola.
यतातिर चाहिँ धाप हो भने, अनि यतातिर तोरीबारी, अनि यतातिर कुशल डन र म यतातिर हामी मिलतिर आइपुग्न लाग्यौँ। यो पहेँलो घरमा हो मिल चाहिँ। ल त जाउँ मिलतिर गएर भेटौँ। Bye guys.
अनि यसलाई
फाइनली गाइज अब पिस्न लागेको के?
ए
फाइनली हामी चाहिँ मिलमा आइसक्यौँ है। स्याट लगाएर मिलको नजारा चाहिँ देख्नु हुन्छ यतातिर, एकदम बवाल छ भनौँ न। यो धानको होला है सायद, धान पिस्ने, चामल पिस्ने, धान पिसेर चामल भन्ने होइन र, मकैको उतातिर होला। ल त पिसेको बेला भेटौँ हामी। सो गाइज कस्तो लागिरहेछ त बोक्दाखेरि? दादालाई चाहिँ जे होस् ट्रेनिङ हुन्छ यसले चाहिँ एक्सर्साइज पुरै फुल्ली एक्सर्साइज, डम्बल बोकेको उचालेको भन्दा बवाल उचाल्नु भयो यहाँ चाहिँ। दादा डम्बल त के होइन है, यो त के होइन है डम्बलको अगाडि। हजुर हजुर, जिम हल भन्दा बेटर एक्सर्साइज भनेको यो भइरहेको दाइको है। दाइ जानुहुन्छ हुँदैन अचेल जिममा? जिम हल? हाँ?
होइन तँलाई त्यही भएर तँलाई भनेको हौ।
धोका दिँदा चाहिँ जाने हो।
ऊ कसले ऊ त्यसले
सनसेट हुन लागेछ नि, हामी चाहिँ अहिले गएर राइडमा निस्किनु पर्ने हुन्छ। सुजन ब्रोलाई कल गरिसक्यो, ल बाई बाई। सो गाइज अनि अहिले चाहिँ म घर आएर पनि खानासाना पकाउँदैछु। अनि अहिले चाहिँ हामी राइडमा निस्किनु पर्ने हुन्छ एकछिनमा चाहिँ। बाहिर चाहिँ उज्यालो छ देख्न सक्नुहुन्छ। अनि यता भित्र बसिरहेको छु किचनमा चाहिँ, मेरो अनुहार पनि राम्रो देखेन, त्यही भएर मैले फ्ल्यास लाइट बाल्नु परेको। जस्ट खाना चाहिँ पाक्दैछ भने होइन, चट्ट लगाएर अनि हामी चाहिँ राइड निस्किनेछौँ, सुकोरोतिर जान्छौँ होला सायद। भेटौँ त ल एकैचोटि राइडमा हामी कस्तो हुनेवाला छ। बाई गाइज। गाइज रात परिसक्यो, सन पनि सेट पुरै सेट ओनो सेट भइसक्यो है। देख्न सक्नुहुन्छ सुजन दाइले चाहिँ भर्खर भर्खरै साइकल सिकेको नि त होइन, मैले साइकल बनाएर पनि बेचिसकेँ। अनि यो दाइले चाहिँ मजाले सिकिसकेको छ साइकल चलाउनलाई चाहिँ मस्त तरिकाले है। ऊ चाहिँ आफ्नै धुनमा हेडफोन पुरै सुनेर होइन, हेडफोन पनि फेरि बाहिर सुनेछ क्या, हेर्नु न हेडफोन बाहिर सुनिरहेको छ। राम्रोसँग चलाउन आउँदैन, कहाँ गएर कुन घारीमा छिर्छ थाहा छैन। राम्ररी चलाउन आउँछ, त्यही पनि मैले हावा गफ हानिदिएको। हजुरहरूलाई कस्तो लाग्यो मेरो हावा गफ? गफ गफमै बेहोस हुने खालको हावा गफ छ फेरि होइन। यसो सानमा आइरहेछ क्या, हिजोको भिडियो के एडिट गरिदिएको होइन, सानमा आइरहेछ। केटाहरू चाहिँ पुरै आगो ताप्दै नुहाउँदै आगो ताप्दै नुहाउँदै गरेछ क्या केटाहरू चाहिँ। केटाहरू के भन्नु, दाईहरू अङ्कलहरू भनौँ न, मस्तले। अब्बुई ओ पानीमा आगो बल्यो रे, ए ल ल ल राम यार, पानीमा पनि आगो बल्दो रहेछ क्या यार। पेट्रोल लाएर चाहिँ बल्थ्यो, अब झिक्रै बलेपछि बलिहाल्छ नि होइन। त्यहाँ चाहिँ अलिकति छिटो जाउँ, मस्त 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 तरिकाले। पुरै चिसो हुन थालिसक्यो कि जाडो लागिसक्यो होइन। अब यहाँ नयाँ बिल्डिङ बिल्ड हुँदैछ भनौँ न, कन्स्ट्रक्सन हुँदैछ मस्तले। ए के गरेको तिमीहरू भन त, खेलेको? इतना सुकुन अरे क्या खेलमा, इतना सुकुन। अरे रोमन दोस्त के गर्दैौ? यो जाँठा चाहिँ कहिले काहीँ घुम्न सुन्न निस्किँदैन क्या, जहिले सुतेर बस्छ भने स्कुल नलाग्ने बेला है फेरि। ल त लेट भइसक्यो हामी चाहिँ। खुट्टा धेरै लुज हो भने कुन हान्ने थाहा छैन। हिँड्नु हिँड्नु, यत्रो मैले सिकाएको अझै लागेको छैन यार। सो गाइज अहिले चाहिँ हामी बिमाभन्दा अलिकति माथि आइसकेको छौँ होइन, जस्ट पुवारे पुग्न आँटेको छौँ। सुकोरो चाहिँ जाने सोचमा थियौँ है, सुकोरो आज पुगेला जस्तो लागेन। सुजन दाईको पारा यस्तै रहेछ, बिस्तारै बिस्तारै हाँक्नु भएको छ। अनि यसरी रात पनि परिसक्यो, त्यो पारीको डाँडा त राम्रो देखेको छैन, मलाई नै देखेको छैन होला, हामी कल्लुलाई त होइन, हामी जस्तो कल्लुलाई त देखेको छैन है। झन् यो डाँडाहरू के देख्ला र अहिले, के हामी पुगिन्छ त सुकोरो?
पुगिएला।
सुकोरो चाहिँ नि त्यो माथि डाँडासम्म चाहिँ पुगेर आउनुपर्छ है। ओह्रालो त आएको फेरि खैरा छैन, त्यो त पुवारे डाँडा पुगेर फर्किनु पर्ने हुन्छ।
पुवारे जाउँ, पुवारे।
ल त आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। दिउँसो पनि यहाँ आएको थियो, अहिले पनि यहाँ आएको छु। Bye guys.